हेलो, नमस्ते everyone, welcome my another vlog, another video। आज चाहिँ म कहाँ जाँदैछु, अटो पनि लिन आउनुभएको छ, मार्केट जाँदैछु। मार्केट चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाम्रो हरितालिका तिज आउनलाई 2 दिन मात्र बाँकी छ। अनि म चाहिँ तिजमा लाउने सामग्री लिनु जाँदैछु। के के लिन्छु हेर्नुहोस् है। अनि मार्केटमा के किन्ने देख्दै हुनुहुन्छ, मेरुन कलरको साडी लिँदैछु होइन, यो चाहिँ घरमा लगेर सिलाउनुको लागि। अनि त्यसपछि मेरुन कलरकै मैले हातमा लगाउने बाला, मतलब के भन्छ त्यसलाई, चुरा होइन, कलरको किन्दैछु। विशेष गरेर यो पर्पल कलरको चाहिँ एकदमै धेरै मन परेको मलाई, तर एकदमै धेरै थोत्रे अनि एकदम धेरै कोरिएको, भिडियोमा त्यस्तो देखेको छैन, बट नेचुरली हेर्दाखेरि चाहिँ एकदमै धेरै त्यो हुन्छ नि चुराको उयो नै गएको, के डिजाइनै गएको, के उता यता गरेको केही पनि भिडियो बनाइनँ। आज चाहिँ तिजको दिन, 2 दिन अगाडि चाहिँ म सपिङ गर्न गएको थिएँ। आज तिज भयो अनि तिजको दिन मैले साडी चोलो सब सुट गरेर सिलाएर, सादा एकदम सिलाएर रेडी पनि हुँदैछु। यति धेरै हतार, यति धेरै हतार भगवान्। यति बेला लगभग 11:30 भइसकेको, मतलब 12 बजिसकेको छ होला हौ, त्यस्तै लाग्यो मलाई। किनभने मेकअप 3जनालाई गरेर अनि आफूले मेकअप गरेर रेडी हुँदाखेरि लगभग 12 बज्नु आँटिसकेको थियो क्या। घरमा हुन त मैले अघि नै पूजा गरिसकेको थिएँ, अनि तै पनि अब होइन मन्दिर जाने, मजाले सेलिब्रेसन गर्ने, सबैसँग चाहिँ नाच्ने, इन्जोय गर्ने, अनि पूजा गर्ने, शिवजीलाई भेट्ने, गणेशजीलाई भेट्ने होइन, अनि साथीसँगै रमाइलो गर्ने भनेर चाहिँ रेडी हुँदैछु। खास गरेर चाहिँ होइन वर्ष दिनमा आएको तिज। अनि टिकी सिकी लाएँ, त्यसपछि म निक्लेँ। म निक्लिँदाखेरि चाहिँ मेरो साथीहरू चाहिँ भन्नु नमिल्ने, सबैजना दिदीहरू हुनुहुन्छ, मभन्दा सबैजना ठुलो ठुलो, कोही मभन्दा सानो हुनुहुन्छ, तर मेरो साइनोले गर्दाखेरि चाहिँ सबैजना दिदी पर्नुहुन्छ होइन। हामी चाहिँ अटोमा भेला भएर, सबैजना भेला भएर अटोमा चाहिँ मन्दिरसम्म जाने, अनि त्यसपछि मन्दिरमा पुगी पनि सक्यौँ। धेरै वर्ष अगाडि चाहिँ यो मन्दिरमा म पूजा गर्नु गएको थिएँ। धेरै वर्ष पछाडि चाहिँ आज बल्ल म पूजा गर्न जाँदैछु। मन्दिरमा पूजासुजा गरेँ, अनि त्यसपछि यसो भिडियो चाहिँ बनाएको हो मैले, कस्तो देखिन्छ मलाई भनेर। त्यसपछि पूजा सकेपछि फोटो खिच्ने, नाच्ने, रमाइलो गर्ने, नन स्टप 1 घन्टा चाहिँ हाम्रो भयो होइन। फोटो पनि राम्रो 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 यति धेरै खिचेको, यति धेरै खिचेको, मैले त फर्स्ट टाइम होला फोटो यति धेरै खिचेको होइन। अनि भिडियो सिडियो बनायौँ, त्यसपछि घर फर्क्यौँ। यो चाहिँ घर फर्केर हाम्रो नजिकैको होटल अगाडि हो, यहाँनिर आएर हामी चाहिँ मजाले इन्जोय गर्दैछौँ। खास गरेर चाहिँ हामी घरमा पुगेर चाहिँ डान्स गर्ने होइन, बजाएर भनेर सोचेको थियौँ, बट सोचे जस्तो भएन। सबैजना हामी घर पुगेपछि एकदमै धेरै छरपष्ट भयौँ। अनि हामी जतिजना सँगै थियौँ त्यतिजनाले चाहिँ हामी यहाँ भिडियो बनाउँदै, टिकटक बनाउँदै होइन, आफ्नो टाइम चाहिँ पुरै स्पेन्ड गरिरहेको छौँ। यतिखेर लगभग 3 बजिसकेको छ, अनि 3 बजिसकेको छ र पनि हाम्रो चाहिँ होइन साडी पनि खोलेको छैन, मेकअप पनि धोएको छैन, हाम्रो चाहिँ तिज लागि नै रहेछ होइन, एकदम मजाले। अब भिडियो बनाउने, इन्जोय गर्ने यस्तै भयो होइन। योपालि तिज चाहिँ एकदम रमाइलो नै लाग्यो मलाई त, एकदम धेरै रमाइलो लाग्यो हौ तिज त साँच्चै होला। यो वर्ष त म त डान्स पनि गरियो, सबैजना एकदम नै ह्याप्पिली नै यो तिज चाहिँ मजाले गयो। आशा लाग्छ मलाई अर्को तिज पनि यसरी नै मनाउनु पाऊँ। कस्तो लाग्यो मेरो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन भनेर पुरा अनुरोध गर्दछु। फेरि भेटौँला एनदर भिडियोमा। मेरो मायालु फ्रेन्ड्सहरूलाई एकदमै धेरै मिस गरेको छु। Bye bye everyone.